Most probably, yeah.
Silence Festival, मलाई personally as a audience होइन, I been to a few, game changer.
Thank you.
जब पैसा पनि हो कि पैसा पनि हो, सिधा कुरा होइन, पैसा हो होइन।
एब्सोल्युटली.
I've seen how you did international concerts होइन, you are part of a few international भन्नु, you okay with this, right?
Of course, man, like,
You are part of a few international concerts होइन, you part of Bryan Adams होइन, you part of MLTR होइन, am I missing something?
Yeah. No.
No, Bryan Adams and MLTR होइन। त्यहाँ हेर्दाखेरि म अहिलेसम्म याद छ कि I'm looking at you होइन, I'm right down there back, I'm looking at you, you're so busy, you're so tied up because you wanted to get everything together, right? If I'm not mistaken.
तिमी पनि थियो नि त।
म थिएँ, होइन।
गाह्रो भयो थियो। Oh my God, man, like, fucking hell.
त्यो manage गर्दाखेरि I saw your face के होइन, त्यो थाहा हुन्छ क्या आफूलाई, हुन्छ नि होइन, when you're in that position हुन्छ नि होइन, त्यो टाढाबाट हेर्ने मान्छेलाई पनि ओके यो पनि मिलाइरहनु पर्छ, त्यो पनि मिलाउनु पर्छ। I could see it in your face के ब्यालेन्स आउँदाखेरि कि यो कति थोक लजिस्टिकली कति थोक मिलाउनु पर्ने छ। Let's tell everybody how, किनभने till date Bryan Adams is the best, one of the best shows in this country. कसैले कल्पना पनि गरेको थिएन ब्रायन एडम्स जस्तो स्टार यहाँ आउँछ भनेर, कसैले सोचेको पनि थिएन र कसैले त्यो एक्जिक्युसन कसरी गर्ने पनि कतिजनालाई थाहा थिएन होला। You had experience होइन, of course there other people in the team होइन, अफकोर्स एकजना मान्छेले मात्र गरेको होइन, त्यहाँ अरू मान्छे पनि थिए टिममा, but let's tell everybody how Bryan Adams was executed, if you want to get into this slightly.
I think it was probably like you said, त्यति ठुलो इभेन्ट त हुँदै हुँदैन, राइट? लाइक उठाउन।
आयो। Bryan Adams game changing event होइन, let's talk a little bit about it when you were in there हुन्छ नि, what really happened in Bryan Adams?
Fuck man, like I don't even remember. It was such a rush. मैले त कति कुराहरू बिर्सिसकेँ क्या। The only thing I remember was like मैले यति नेपाली आर्टिस्टले चाहिँ यहाँ ओपनिङ गर्नै पर्छ, तर कस्तो भने त्यहाँ यति धेरै आर्टिस्ट राखेको कि नेपाली, त्यो टाइमै थिएन क्या, right? Like I had to like Rabin दाई छ, अब मनोज छ, अब 1974 छ, अभय वाज there, अनि त्यसपछि हाम्रो के अरे ऊ क्या कस्तो भयो, what's his name?
74. मैले बुझिसकेँ, मेरो मुखमा आइसक्यो, मेरो दिमागमा आइसक्यो, मेरो त्यो मुखमा आएको छैन। Oh man, people are gonna
Japan बस्नुहुन्छ नि त।
मेरो आइसक्यो कि त्यो उसमा।
त्यो ऱ्याके गाउने दाइ के।
हाम्रो ऊ जे होस्, दाइ पनि।
अनि त्यहाँ चाहिँ कस्तो भयो नि, अब त्यहाँ पोलिटिक्स स्टार्ट भयो त्यहाँ हुन्छ नि, लाइक I was like त्यहाँ त इभिनिङ होइन कि आफ्टरनुनमा त लाइक ओ नेपाली ब्यान्डले गाउनै पाउँदैन, लाइक नै पर्फर्मै गर्न पाउँदैन भन्ने जस्तो भयो। अनि मलाई चाहिँ कस्तो भयो भने लाइक न म्यान, जस्तो जे हो भने जसले एकजनाले भने गाउन बजाउनै पर्छ, पर्फर्म गर्नै पर्छ, म I'm gonna fight for it भनेर। I think मनोजले पनि त्यति बेला देख्यो, रविन दाले पनि देखायो क्या मेरो इन्टेन्सिटी हुन्छ नि, एङ्गर त नभनौँ तर like I was like fighting to like होइन हुनै पर्छ। अनि त्यसपछि स्टेजै थिएन, त्यो लाइट अगाडि लाइट भएको त्यो होल लाइटलाई होइन यो निकाल, अब ब्रायन एडम्सको सेटअप त भइसकेको थियो, होल स्टेज सेटअप भइसकेको थियो, अब यसो गएको त छैन, कहाँ बजाउने भनेको त ठाउँै छैन भन्छ होइन उनीहरूको, अब all those like tech डिपार्टमेन्टले। मैले त होइन म्यान, जे परे पर्ला, बरु बज्दैन बस्छु म हेर्दै हेर्दिनँ, म जसरी भए पनि एक दुईजनालाई त बजाएरै छाड्छु भनेर। एन्ड then फाइटै गरेँ नि त्यति बेला, सबै लाइटको सबै निकालेर यत्रै थियो होला, like I don't know 4-5 फिटको स्टेजमा बजायो। अनि त्यो हेर्दा हेर्दा अनि त्यसपछि ब्रायन एडम्स बजाउनु थाल्यो। I was like so fucked up. त्यो म त्यही हो, म होइन 30-40वटा टिकट थियो। I was like त्यो लाइक दुइटा गीत हेरेँ, यसो हेऱ्यो, like whole 30,000, I don't know 40,000 crowd. I was like fuck, I don't belong to this place, like this is not me. म अति नै गाह्रो भएर निक्लेँ, बाहिर निक्लेको त यति धेरै मान्छे होइन, यसरी फालिदियो कि टिकट, ल जा हेर्नु जा, इन्जोय भनेर लिटरली यसरी भुर्र फालिदिएर म हिँड्दै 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 घर गएको।
इन्जोय।
कति कुराहरू याद पनि छैन, it's been a long time, like almost 10 वर्ष भयो होइन।
10 वर्ष,
So I'm happy like to be a part of it, तर would have been better क्या, would have been We're not ready at that time at all.
We were not ready at that time.
I don't think Nepal is ready to have any big artist.
Do you think we're ready now?
अथोरिटी हिसाबले रेडी भयो भने चाहिँ हामी रेडी छ होइन। गभर्मेन्ट लाइक you know काठमाडौँको लाइक त्यसले सपोर्ट गर्यो भने चाहिँ I think we're ready, like त्यस्तो नभएको पनि होइन, तर अब हुँदैन। I don't think anybody wants to put money in event like like जस्तो त्यो त हिस्ट्रीमै बस्छ क्या। अब त्यो बाहेक अब I don't think like any event like that will happen अहिले। तर मैले you know like मलाई कति कुराहरू याद छैन। Like I remember I was in such a stress थियो, यति धेरै स्ट्रेस थियो कि यति धेरैमा म पिट्न कसैलाई एक झापड हान्न पाएको भए त म हानिदिन्थेँ होला पनि कि। You know what I mean, like तिमीले पनि देखाएको
थाहा छ, मैले भने त मैले अनुहारमै देखाएको थिएँ नि, मैले अनुहारमै देखाएको थिएँ त्यो।
त्यति बेला त हामी त्यस्तो
थिएन त्यस्तो चिन्जान थिएन, तर मलाई हुन्छ नि थाहा हुन्छ नि होइन, पछि चिनेपछि ए अँ त साँच्ची सो स्ट्रेस्ड आउट त्यतिखेर हुन्छ नि, सबैजना स्ट्रेस्ड आउटै थियो त्यतिखेर होइन।
त्यो हामी त चिन्जानै थिएन।
अब सबैको कसैले बजाउन नपाएको स्ट्रेस थियो, कसैको यो स्ट्रेस थियो।
अनि फेरि मलाई सबैले मलाई के भाइ हामी बजाउँछु, हामी बजाउँछु, त्यो होइन होइन, हामी बजाउँछौँ। ईश्वर गुरुङ दाइ।
ईश्वर दाई, ईश्वर दाई, ओ ईश्वर दाई।
ईश्वर दाइ। अँ, त्यहाँ दाइ फेरि यो दाइ तपाईँको 10 मिनटै भने है मैले, दाइले 15-20 मिनट बजाइदियो होइन। त्यहाँ म चाहिँ कस्तो नि 10 मिनट यो दुई तिनवटा गीत भयो भने सबैलाई सबैको पालो दिउँ भनेको कहाँ अब त्यहाँ स्टेजमा चढेपछि अब गएर बडाङ बुडुङ गिटार सिटार गर्ने अब पनि सबै बन्द गर्ने कुरा पनि भएन।
सबैको पालो।
अनि म त I was so frustrated, I was like fuck, म हेर्दै हेर्दैन, इभेन्टै हेर्दैन म गएँ। त्यसपछि I was like I'm gonna leave भनेर अभिषेकहरू पनि त्यति बेला भर्खरै भर्खर भर्खर चिनाएको थियो, अनि सबै थियो केटाहरू।
You're done. ब्यान्ड फर्म भइसकेको थियो क्या?
ब्यान्ड फर्म भन्दा नि हामी प्र्याक्टिस गरिरहेको थियो, तर हाम्रो चाहिँ ब्यान्ड गर्ने होइन, let's have a good time, band चाहिँ नगर्ने। मेरो चाहिँ म चाहिँ के अरे स्टुडियो गरेर आम गना प्रमोट हेल्प त्यो हिसाबले हेरिरहेको थिएँ क्या। ब्यान्ड फर्म गर्ने त कुनै आइडियै त्यो प्लानै थिएन क्या। अनि त्यसपछि कहाँ कहाँबाट के के भयो के के भयो लाइक
जे हुन्छ राम्रैको लागि हुन्छ।
राम्रो लाग्यो।
अहिले आएर मलाई एक कहिले काहीँ म यसो सोध्छु कि होइन, इन्टरनेसनल गिग्सहरू हुँदाखेरि सामान पुग्दैन भन्छ नि नेपालमा, how true is that?
होइन, अहिले त पुग्छ। अहिले लाइक एटलिस्ट मैले मेरो साइलेन्स फेस्टिभल गर्दाखेरि चाहिँ I'm like I have enough. तर वेयरएज लाइक अब a big band like Bryan Adams अरू कुनै पनि लाइक हाम्रो चाहिँ कस्तो नि अब साइलेन्स फेस्टिभल भयो, लाइनअप गऱ्यो नि, ओ like can you have Metallica, Lamb of God यो, अनि I was like dude like तिमीहरूलाई थाहा छ कति गाह्रो छ you know like अब टेस्टामेन्ट आयो लाइक you know अब टेस्टामेन्ट भनेको त अलमोस्ट के अरे बिग फोरमा पर्ने ब्यान्ड हो नि त।
No.
We did it, right? तर अब मेटालिकाको लेभलै लाइक आउँदैन क्या, यिनीहरू सेक्युरिटी रिजन आउँदैन, त्यो रिजन आउँदैन। ओ my
Yo, what's up?
What's up? What's up?
Oh man, good morning.
Good morning there.
Come sit.
कति रमाइलो।
Right there. No worries, no worries.
Busy मान्छेहरू यस्तै हो, ठिकै छ।